लाग्दै, किनभने हामीसँग हिँड्न पर्ने हुनाले कसैलाई केही फर्स्ट एडको आवश्यक पर्न पनि सक्छ अथवा केही समस्या हुने बित्तिकै तुरन्त सरहरूलाई सूचना गर्ने। हामीसँग फर्स्ट एडको पनि व्यवस्था छ, हामीसँग सुरक्षा निकाय पनि छ। सुरक्षाको दृष्टिकोणबाट हामी चाहिँ सुरक्षित छौँ र हाम्रो अभिभावकहरू हाम्रो साथमा हुनुहुन्छ। अभिभावकहरू भएको हुनाले हाम्रो प्यारेन्टल केयर अवश्य हुन्छ। हामी सबै सँगै हुने हुनाले हाम्रो कार्यक्रम आज भव्य रूपमा सम्पन्न हुनेछ। र यो कार्यक्रममा म विद्यालयको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म यो उपस्थितिलाई, यो नगर पालिका त भइसक्यो तर चाहिँ सम्पूर्ण विकास शैक्षिक सहरको रूपमा हामी विकास गर्न चाहन्छौँ र समाजमा पनि हामी त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र त्यही प्रतिबद्धताको एउटा स्वरूप हामी आजबाट अगाडि बढ्दैछौँ। 25 वर्ष हामीले बितायौँ। त्यसपछि फर्केर आइसकेपछि यहाँ हामी वृक्षारोपण, स्वामीको रुद्राक्षको रूप, स्वामीको रूप लगायतका।
मनमोहक ज्ञान निकेतनमा अझ उज्ज्वल चेतन दीप बलोस्। सबका मनको प्रिय मन्दिरमा रजतोत्सवको धूप दीप जलोस्। सबका मनको यस मन्दिरमा कति बीज यहाँबाट वृक्ष बने, कति फुल फुलेर सुगन्ध छरे। नव ज्ञान निकेतन दिव्य बनोस्, रजतोत्सवको धुमधाम
विद्यार्थीहरूलाई मार्गदर्शन गर्ने, सहयोग गर्ने सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारी साथीहरू र यो सरसफाई तथा बगैँचा निर्माणको काममा सहभागी हुने सम्पूर्ण विद्यार्थी बाबु नानीहरूलाई धन्यवादका दुई शब्द अर्पित गर्न विद्यालयका प्राचार्य श्री यम बहादुर रोकाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। डाइरेक्टर सर, फाउन्डर सर, अन्य शिक्षक शिक्षिका मित्रहरू र आजको यस हाम्रो विद्यालयको रजत महोत्सवको अवसरमा दोस्रो कार्यक्रमको रूपमा यो विद्यालयमा वृक्षारोपण र सरसफाइ अभियानमा जुटेका विद्यार्थी भाइ बहिनीहरू सबैलाई म विद्यालयको तर्फबाट अहिले स्वागत गर्न चाहन्छु। र हामी जे गर्छौँ विद्यालयमा त्यो सिक्नका लागि गर्छौँ। हामी जे सोच्छौँ त्यो विद्यार्थीको सिक्नको लागि उपयोग हुन्छ भन्ने अर्थमा हामीले कार्यक्रम तय गर्ने गर्छौँ। यो कार्यक्रमले पनि सन्दर्भ यो विश्व वातावरण दिवसको हो, तर यो कार्यक्रम मार्फत हामी हाम्रो वातावरण हामी आफैले सफा गर्न पर्छ।
हामी जहाँ बस्छौँ त्यो वातावरण सफा भयो भने हाम्रो स्वास्थ्यलाई त्यसले चाहिँ राम्रो प्रभाव पार्छ। हामी सिक्नको लागि मात्र नभएर अरूलाई सिकाउनको लागि पनि केही क्रियाकलापहरू हामी गर्ने गर्छौँ र धेरै स्कुलले आएर वातावरणको सन्दर्भमा वातावरण दिवसको सन्दर्भमा धेरै कार्यक्रमहरू गरेको हामी देख्छौँ। तर हाम्रो वृद्ध कार्यक्रम के रह्यो भने हामी वातावरणलाई सफाइ पनि गऱ्यौँ र सफाइको सँगसँगै हामी केही कुराहरू सिक्यौँ। त्यहाँ फोहोर जम्मा गर्ने क्रममा यदि हामीले त्यसलाई अझै व्यवस्थित गर्नेलाई त्यसबाट अरू देशमा हुन्थ्यो, युरोपतिर हुन्थ्यो भने त्यसबाट धेरै चिजहरू बनाउन सकिने हुन्थ्यो। हाम्रो देशमा त्यो सम्भावना कम छ। त्यसरी तीन किसिमका फोहोरहरू हामी उत्पादन गर्ने गर्छौँ। मान्छेबाट मान्छेले विभिन्न प्रयोगको लागि काम गर्दा यी तिनवटा किसिमका फोहोरहरू उत्पादन हुने हुन्छ र तिनवटा फोहोरहरूलाई हामी व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ। यसले प्रत्यक्ष स्वास्थ्यलाई असर पार्छ। मान्छे स्वस्थ रहन सकेन भने कुनै न पैसाको कुनै महत्त्व छ, न कुनै योग्यताको कुनै महत्त्व छ। स्वास्थ्य जीवनको सबभन्दा महत्त्वपूर्ण पक्ष हो।
रजतोत्सवको धूप दीप जलोस् सबका मनको यस मन्दिरमा। कति बीज यहाँबाट वृक्ष बने, कति फुल फुलेर सुगन्ध छरे।
विद्यालयको 25 वसन्त पुरा गर्दै गरेको यो पावन अवसरमा वर्षभरि मनाउने थुप्रै कार्यक्रम अन्तर्गत आज मिति 2070 भाद्र 20 गते बिहिबारका दिन कुशे औँसी यो पावन पर्वको अवसरमा श्री राधाकृष्ण मन्दिर वृद्धाश्रम लेखनाथ नगरपालिका वडा नम्बर 13 लामियालमा आज हामी जुटिरहेका छौँ। यो पावन दिनमा र यो पावन कार्यक्रममा उपस्थित हुनुभएका सबै महानुभावहरूप्रति म हार्दिक अभिवादन तथा नमस्कार टक्राउन चाहन्छु। आजभन्दा 25 वर्ष पहिला लेखनाथ नगरपालिकामा शिक्षाको ज्योति छर्ने मूल उद्देश्य बोकेर स्थापना भएको डायमन्ड आवासीय उच्च मावि आज 25 वसन्तमा दौडिरहेको छ। 25 वर्षका कार्यक्रमहरू अगाडि बढिरहेको छ। यसै पावन अवसरलाई छोपेर आज यहाँ रहनुभएका ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने, माता पिताको सम्मान गर्ने यो जुन पुनित अवसर हामीलाई जुटेको छ, हामीलाई मिलेको छ, यसका निमित्त आयोजक कमिटी यो श्री राधाकृष्ण मन्दिर व्यवस्थापन समितिप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
2070 साल भदौ 20 गते कुशे औँसीका दिन हामी डायमन्ड परिवार यहाँ उपस्थित भएका छौँ। हामी विद्यालयको रजत वर्ष मनाउने क्रममा छौँ। हामीले योभन्दा अगाडि दुईवटा कार्यक्रमहरू सफलपूर्वक गरिसकेका छौँ र यो हाम्रो तेस्रो कार्यक्रम हो। आज यस शुभ दिनमा हामीले समाजका अग्रज हाम्रा आमा बुवाहरूलाई सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। यस घडीमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सा शान्ति।
शान्तिर्भवतु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
सबका मनको प्रिय मन्दिरमा रजतो।
हामी सबैलाई पोखरेली भन्ने गर्व गराउने महान साहित्यकार, पोखरेली पोखरा निवासी तर राष्ट्रिय पहिचान, राष्ट्रको साहित्यिक उत्थानमा अहोरात्र पेसेवर भनौँ आफूलाई समर्पित गरी एउटा संयमित साहित्यकारको रूपमा स्थापित प्राज्ञ हाम्रा आजका प्रमुख अतिथिज्यू, पेसाले शिक्षक, साहित्यिक विविध फाँटहरूमा आफ्ना साहित्यिक कदमहरूलाई अगाडि बढाइरहनुभएका, साहित्यमा आफूलाई स्थापित गरिसक्नुभएका निर्णायक अतिथिको रूपमा यहाँ उपस्थित निर्णायक साहित्यकार बन्धुहरू, मञ्चमा आसीन अन्य अतिथिज्यू, विद्यार्थीलाई आजको यस कार्यक्रममा सहभागी गराउनको लागि तथा विद्यालयलाई हाम्रो यस कार्यक्रम विद्यालयको कार्यक्रममा समावेश गराई सहयोग पुर्याउनु हुने विभिन्न विद्यालयबाट पाउनुहुने शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म विद्यालयको तर्फबाट म सादर।
समय शून्यमा आदि न अन्त, शून्यमा सृष्टि आदि न अन्त, खहरे नदी हिन्द प्रशान्त। अविराम यात्रा समयको गति, अविराम यात्रा समयको गति, अमेरिका जापान नेपालको प्रगति।
अदृश्यतामा भरिपूर्ण अपरिचितताको भारी बोकेको स्वाभिकरमा रङ्गहीनताले मुख सोपेको, सत्यताको कल्पनामा समानताको बिउ रोपेको हो त्यही समय हो। हो त्यही समय हो जसले जीवन रूपी मूल्य सिकाउँदछ, जसले धैर्यताको पाठ देखाउँदछ, जसले धैर्यताको पाठ।
ज्ञान विज्ञान हुने जति भए पनि टक्क छुने। बुझै छ सरस्वती बास भनी पढ है श्रमले बन ज्ञान धनी।
चम्कने ठाउँ पुस्तक हो। जीवन बुझ्ने ज्ञानको खानी पुस्तकालय हो। गुरुको गुरु खोज्नु छ जाऊ पुस्तकालयमा। विज्ञान खोज्छौ खोज लिन जाऊ पुस्तकालयमा।
गोठमा कृष्ण जन्मेका थिए जेलमा, सस्य श्यामल धरती जन्मेका छौ देउरालीमा। जन्मेका छौ तिमी पवित्रता ओढेर, यीशु झैँ, बुद्ध झैँ, कृष्ण झैँ, तर तिमी यीशु होइनौ, तर तिमी बुद्ध होइनौ, तर तिमी कृष्ण होइनौ। नाम नमाग तिमी कहिल्यै कसैसित, तिमी स्वयं मुटु लिएर जन्मेका छौ, तिमी स्वयं मस्तिष्क लिएर जन्मेका छौ। कसरी नाम दिउँ म तिमीलाई, तिमी स्वयं नाम लिएर।